आस्वा आस्वा, आफ्नो स्वास्थ्य आफ्नो स्वास्थ्य हो कि होइन?
आहा आहा, आफ्नै हातमा, आफ्नै हातमा हो।
9 10 छोड्दै 1 2 3 4 5 6 7 8 9 10। नमस्ते, म तेजराम महर्जन, महालक्ष्मी नगरपालिका, सानागाउँ सिद्धिपुर। हाइकिङ जानु कारण मलाई के जस्तो भने मेरो अब सुरुदेखि अलिकति भनौँ न, म हाइकिङ खास मलाई जाउँ भने कसरी भयो भने म 8 वर्ष कन्टिन्यू सानागाउँबाट सन्तानेश्वर महादेव मर्निङ वाक गइरहेको थिएँ। त्यसपछि हाम्रो पूर्व अध्यक्ष प्रकृति प्रेमी समूहको अध्यक्ष रामकृष्ण उहाँसँग मेरो भेट भयो एक दिन। हुन त उहाँले मलाई पहिल्यैदेखि तारिफ गरिरहेको रहेछ, मान्छे पानी परे आउने, घाम लागे पनि आउने, झैल पनि आउने, कहाँको मान्छे भनेर पछि उहाँहरू मेरोको परिचय भयो। मेरो सानोमा भने अनि तपाईँ झैल पनि त्यहाँदेखि आउनुहुन्छ भने, म त मर्निङ वाकको लागि आएको छु भने, ल तपाईँ चाहिँ घुम्ने चाहिँ खुब इन्ट्रेस्ट रहेछ होइन, म तपाईँलाई एकचोटि एक ठाउँमा ठाउँ देखाउँछु, तपाईँ जानुहुन्छ कि भनेर सोध्नु उहाँले। मैले हुन्छ भने। त्यही दिनमा म मर्निङ वाक गरिसकेपछि घरमा गएर भात खाएर सिधै नेहरू धाम गएँ मैले। गएपछि उहाँ पहिलो सरिता डङ्गल र हाम्रो रमेशजीसँग भेटेँ मैले। अनि यो ठाउँमा यो संस्थाले के के गर्छ भनेर मैले सोधेँ। यो संस्थाले हाइकिङ, ट्रेकिङ, खानासम्म आहार बारे विचार, स्वस्थ हुने भनेर उहाँहरू भन्नुभयो। मैले त्यही दिनमा चाहिँ नि त्यहाँको सदस्य बनेँ म। त्यसपछि अनि मैले तपाईँसँग रोग के के छ भन्नुभयो। मसँग अहिले रोग चाहिँ केही पनि छैन भने मैले त्यतिकै है। अनि पछि चाहिँ नि उहाँलाई भोलि म गएँ, पर्सि पनि उहाँलाई मैले त्यहाँको जानकारी सबै पाएँ। ल भनेर त्यो बेला चाहिँ मैले प्रकृति प्रेमी समूहको सदस्य पनि बनेँ। त्यही भोलिपल्ट गएर त्यो बेला 250, पछि आज पनि सदस्य बनेँ। आजीवन सदस्य बनिसकेपछि त्यही वर्ष या अर्को वर्ष फेरि योगाको ट्रेनिङ पनि खोल्यो। त्यसमा पनि मैले सहयोग लिएँ, भाग लिएँ। 3 महिना म योगा ट्रेनिङ लिएँ। त्यसपछि 6 महिना आयो। 6 महिना त म सक्दिनँ भने हाम्रो उमेश सरले भन्यो, बस्नुहोस् न बस्नु, फारम त भर्नुहोस्, तपाईँ केही पनि आँट्नु पर्दैन भन्नुभयो। मैले 6 महिना पनि कोर्स पुरा गरेँ। पछि 18 महिना 18मा पनि कोर्स पुरा गरेँ। त्यसपछि एक योगा पुरा 1 वर्ष गरिसकेपछि फेरि अर्को ट्रेनिङ सुरु भयो। त्यसमा म सबै गर्नु सक्दिनँ नसक्ने भनेर म त अब सक्दिनँ भने। अनि उमेश सरले तपाईँले कालिदासको कुरा सुन्नुभएको छ कि छैन भन्नुभयो। मैले सुनेको छु भने मैले। अनि के त गर्नुहोस्, आँखा चिम्लेर भएको केही पनि हुँदैन भने फटाफट मैले गरेँ। योगा पनि पुरै गरिदिएँ, मैले सिकेँ जानेँ। हाम्रो उमेश सरले हेरेको अगाडि हेरेर मैले चाहिँ नि पुरा गरेको हो। अहिले सानोमा श्रीपुरमा यो गर्छु, गराउँछु। यो गर्दाखेरि टाउकोदेखि खुट्टासम्म जोर्नीहरू पनि चल्छ, बलियो पनि हुन्छ, शरीर स्वास्थ्य पनि स्वस्थ हुन्छ, हरेक लचकता बढ्छ। हाइकिङ चाहिँ नि अब मलाई हुन्छ पहिलेदेखि मर्निङ वाक हिँडिरहेकोलाई हाइकिङ गएपछि त त्यहाँ रमाइलो हुन्छ, जङ्गलको हावा खान पाइन्छ होइन, डाँडा काँडा घुम्नु चढ्न पाइन्छ। अनि स्वस्थ हुनलाई पनि सहयोग हुन्छ, स्वस्थ पनि भइरहेको छ मलाई। हाइकिङले चाहिँ मलाई धेरै फाइदा भयो। तपाईँको हिँड्न सक्ने भयो, खुट्टा बलियो भयो, श्वासहरू फाफा आउँदैन, त्यहाँको जडीबुटी त्यो हावा खान पायो, एकदम धेरै फाइदा भयो हाइकिङ गर्दाखेरि त। म अहिले 67 वर्षको भएँ। म हाइकिङ जानु अगाडि 5 किलो बढी छ, अनि अलिकति पेट पनि ठुलो छ, अनि गाला पनि अलिक मोटो काटो छ। त्यो चाहिँ हाइकिङ गएपछि मेरो घट्यो। अब उहाँ त म सल्लाह मसँग सोध्यो भने म भन्छु कि आहार मेन त आहार हो, आहार मिलाउनु पऱ्यो होइन। हरियो सागसब्जी खानु पऱ्यो, भात पनि खाने नै हो। 3 आहार बराबर छ भने प्रकृति प्रेमी समूह धामको एक भाग भात, एक भाग तरकारी, एक भाग सलाद। त्यो खायो भने मोटोपन आफै घट्छ, जति चाहिने बढ्छ जति घट्नु पनि घट्छ। यो काठमाडौँको डाँडाका वरिपरिको डाँडा सबै भ्याइसकेँ मैले। हाइकिङ चाहिँ नि रमाइलोको लागि जाने होइन कि जति गए पनि नपुग्ने जस्तो पनि हुन्छन्, अरू साथीहरू पनि चिन्छ, स्वास्थ्यको लागि झन् झन् राम्रो भएर आउँछ।
जतिको अरू साथीहरू पनि बढ्न सकिन्छ, हामी जानेको बुझेको कुरा पनि आदान प्रदान गर्नु पनि हामीले सकिन्छ। हामी चाहिँ स्वस्थ आहार खानु पर्यो, माछा मासु अन्डा खाएर जाने होइन। अघि मैले भने जस्तै 3 बराबर आहार खाने, टाइम मिलाएर खानुपर्छ, बेटाइममा खानु हुँदैन। एकपटक खाना खाइसकेपछि 4 घन्टापछि खाने हो, बिचमा टकटक खानु हुँदैन। खानु पर्यो भने एक एक घन्टामा एक एक गिलास हाफ लिटर पानी पिएर जानुपर्छ। त्यो पनि मौसम हेरेर, गर्मी महिनामा अलिक बढी प्यास लाग्छ, जाडो महिना अलिक कम लाग्छ। त्यो पानी खाएपछि भोक पनि लाग्दैन, ड्याम पानी खाएपछि। योग पनि स्वास्थ्यको लागि नै हो। अहिले चाहिँ तपाईँको हर हामीले डाक्टर कहाँ चेक गऱ्यौँ भने ढाड खिएको हुन्छ, यो दुखिएको, यो भयो भन्छ, ऊ भयो भन्छ, तर योग गरिसकेपछि सबै ठिकठाक हुने रहेछ। मैले योग गरिएपछि मलाई अहिलेसम्म केही कहीँ दुखेको पनि छैन, हात खिएको पनि भन्दैन। स्वास्थ्यलाई चाहिँ एकदम हल्का, उठे पनि जुरुक उठ्न सक्ने, सुते पनि जुरुक उठ्न सक्ने जीवन गर्नलाई हामी तयार छौँ। म सिद्धिपुर सानोमा अहिले योग गर्छु, गराउँछु। 2059 सालदेखि अहिलेसम्म मैले कन्टिन्यू गरिरहेको छु। भुइँचालो आएको बेला चाहिँ एक वर्ष मैले गरेन, त्यसपछि म एक्लै भए पनि एक्लै गरिरहेको छु। अनि साथीहरू पनि आउनुहुन्छ, उहाँ पनि गर्नुहुन्छ, गराउँछु म। अहिले म रिटायर लाइफ हो मेरो। अब त बाँकी यही हो मेरो, जङ्गल डाँडाकाँडा घुम्ने, योग गर्ने, गर्ने साथीसँग अब भन्ने, अब मेरो जिन्दगी यसमै बिताउँछु म। बाँकी जीवन समाजलाई नै स्वस्थ बनाउने अभियानमै हिँड्छु। हस्। पवन मुक्तासन 6। 1 2 3 4 5 6 7 8 9 10। 8 8। हामी सबैको कल्याण होस्, सबैको कल्याण हुने काममा हामी सधैँ सहभागी भइरहौँ। नमस्कार।